दर्शकहरू नमस्कार, एबीसी वाचमा यहाँहरूलाई हार्दिक स्वागत छ। म अनन्त अनुराग। दक्षिण एसियाली मुलुकहरूको लागि ओलम्पिक मानिने साग खेलकुद मङ्सिर 15 गतेदेखि 24 गतेसम्म काठमाडौँमा भव्यताका साथ आयोजना हुँदैछ। भ्रमण वर्ष 2020 को हामीले तयारी गरिरहँदा यो खेलकुदको भव्य आयोजनाले एउटा इँट थप्ने काम गर्ने आम चाहिँ बुझाइरहेको छ। तर के हुँदैछ त तयारी, उद्देश्य र लक्ष्यहरू के के छन्, प्राविधिक तयारी कस्ता कस्ता भइराखेका छन्, खेलकुद विश्लेषकहरूले यसलाई कसरी लिएका छन् र समष्टिगत रूपमा खेलका विधाहरूमा नेपाल पछिल्लो समय खस्किँदै जाँदा खालि आयोजना मात्रै गरेर पुग्छ वा हाम्रा खेलाडीहरूले प्रतिस्पर्धा गरेर केही पदकहरू पनि हासिल गर्नेछन्। दुईजना व्यक्तित्वहरू हुनुहुन्छ, हामी सरोकारवाला व्यक्तित्वहरूसँग कुराकानी गर्दैछौँ। हामीसँग हुनुहुन्छ राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव रमेश सिलवालजी। त्यसै गरी हामीसँग हुनुहुन्छ विगत लामो समयदेखि खेलकुद पत्रकारिता गर्दै खेलकुद विश्लेषकको रूपमा खेलकुदका बारेमा चिरफार गर्ने व्यक्तित्व निरञ्जन राजवंशीजी। कार्यक्रममा दुवैजनालाई स्वागत गरेँ। तपाईँ दुवैजनालाई कार्यक्रममा स्वागत गरेँ।
धन्यवाद।
सदस्य सचिवज्यूबाट सुरु गरेँ, के तयारी हुँदैछ, प्राविधिक रूपमा तयारी कहाँ पुग्यो र तपाईँहरू चाहिँ के गर्दै हुनुहुन्छ अहिले?
हामी अन्तिम तयारीमा छौँ। हामी 10 गते रातिसम्म सम्पूर्ण काम सक्ने हामीले लक्ष्य लिएका छौँ, सम्पूर्ण पूर्वाधारहरूको काम। र 11 गते एक दिन टुटफुट छुटेका कामहरूलाई हामीले समय दिएका छौँ र 12 गते 1 बजे पत्रकार सम्मेलन मार्फत हाम्रो सम्पूर्ण तयारी पुरा भयो। अब सागको समुद्घाटन समारोहदेखि समापन समारोहको कार्य मात्रै बाँकी छ भनेर सम्पूर्ण मिडियालाई जानकारी गराउँदैछौँ।
अपेक्षाकृत रूपमा सबै तयारी पुरा भएको हो?
हो।
जुन चाहिँ तपाईँहरूले लक्ष्य लिनुभएको थियो सोही अनुसार चाहिँ तयारी पुरा भएको हो?
हो, पुरा हुँदैछ। मैले भने अन्तिम भने 10 गते रातिसम्म सम्पूर्ण तयारी।
खेल 15 गतेबाट सुरु हुँदैछ, तपाईँहरू 10 गतेसम्म चाहिँ सबै तयारी हुन्छ भनिरहँदा यो दुइटै कुरा चाहिँ अलिक मिलेन कि?
होइन, यस्तो तपाईँ आफैले प्रश्नको उत्तर दिइसक्नु भएको छ। तपाईँको आशय के हो भने अलि अगाडि हुनुपर्थ्यो, कम्तीमा 3 महिना 6 महिना अगाडि पूर्वाधार निर्माण हुनुपर्थ्यो भने तपाईँको आशय हो, त्यसलाई म सम्मान गर्छु। तर अर्को पक्ष के हो भने खुसीको पक्ष चाहिँ हामीले थोरै समयमा पनि, म आएको धेरै भएको छैन, यही 4 महिनाको पिरियड छ, त्यो 4 महिनाको पिरियडलाई उच्चतम सदुपयोग गरेर काम निकालेका छौँ र कुनै कम्प्रोमाइज नगरिकन हामी भ्याउन गएको छौँ। यो चाहिँ खुसीको कुरो हो। 15 गते गेम हुँदैछ त 11 गते सकियो भने त सकियो नि, त्यसलाई पोजिटिभली हेरौँ।
ओके, निरञ्जन, कसरी हेर्नु भएको छ समष्टिगत रूपमा अहिलेको तयारीलाई, प्राविधिक पक्षलाई खेलाडीको दृष्टिकोणबाट र आयोजनालाई हाम्रो यो आयोजकको हैसियतले कसरी भव्य बनाउने, कसरी चाहिँ तयारी गरेका छन् हाम्रो चाहिँ निकायहरूले चाहिँ, लाइन एजेन्सिजहरूले चाहिँ कसरी तयार गरेका छन्?
अहिले हामीले खेलकुदमा हेऱ्यौँ भने एक खालको दृश्य देखिन्छ, सबैजना दौडिरहेका छन्, सबैजना भागदौड गरिरहेका छन्, सबै पक्षहरू, खेलाडी, प्रशिक्षक, व्यवस्थापक, उहाँ चाहिँ सरकारवाला निकायहरू। यो काम आजभन्दा 3 महिना अगाडि, 6 महिना अगाडि हुन सकेको भए यो साग गेम्सको जुन एउटा भ्यालु छ नि त्यो अर्को तहमा पुगिसकेको हुने थियो। अहिले यसो हेर्दाखेरि कस्तो देखिन्छ भन्दाखेरि सम्पूर्ण यो साग गेम्सको केन्द्रबिन्दु चाहिँ रङ्गशालाको छानामा गएर अड्किया जस्तो देखिन्छ। छाना बन्यो कि बनेन, पूर्वाधार भयो कि भएन, त्यो कुराहरूमा पूर्वाधारमा नै अल्मलिनु पर्दाखेरि साग गेम्स भनेको त दक्षिण एसियामा नेपाललाई चिनाउने, नेपाल देशको समृद्धि देखाउने अथवा विश्व खेलकुद मञ्चमै नेपाली खेलकुद कतिको समृद्ध छ, नेपाली खेलाडीहरू कतिका बलिया छन्, कति पदक जित्न सक्छन्, यो साग गेम्स मार्फत नेपाललाई कसरी परिचय दिलाउन सकिन्छ भन्ने जुन विषयहरू, जुन उद्देश्यहरू हुन्छ, यति 5 अर्बको लगानी गरिसकेपछि जुन कुराहरू हामीले लिन सक्थ्यौँ त्यो कुरामा चाहिँ अलिकति चुप हुन गएको जस्तो लाग्छ। नत्र तपाईँ हेर्नुहोस्, 7,000 चाहिँ खेलाडी अफिसरहरू आउँदैछन्। यो एउटा ठुलो प्रतियोगिता नेपालमा अहिलेसम्म कुनै पनि भएको छैन, कुनै पनि। तपाईँ सार्क सम्मेलन हेर्नुहोला, देशमा यो एउटा ठुलो इभेन्ट के भएको छ? यति ठुलो इभेन्ट
1984 पछि 1999 पछि चाहिँ पुनः चाहिँ हामी कहाँ 35 वर्षपछि चाहिँ तेह्रौँ साग आइपुगेको हो। 35 वर्षपछि आइरहँदा पुनः हामी कहाँ यो अवसर जुटिरहँदा कम्तीमा 35 महिनासम्म त द्रुत र एकदम विषयवस्तु केन्द्रित भएर तयारी हुनुपर्दथ्यो नि। यदि हामीले यसलाई चाहिँ एउटा एक किसिमको चाहिँ मक्का मदिना बनाएर नै प्लान गरेको हो भने।
हो, पक्कै त्यो हुनु पर्थ्यो। अब त्यसमा धेरै अब हामीले जिम्मेवार निकाय त हामीले राष्ट्रिय खेलकुद परिषद, युवा तथा खेलकुद मन्त्रालयले नै ठान्ने हो। मिडियाको तर्फबाट पक्कै
मैले तपाईँलाई एउटा अर्को प्रश्न सोधेँ, प्रायोरिटीको हिसाबले हेरौँ, तयारीको एउटा प्राविधिक पक्ष भयो कि हामीसँग स्टेडियम चाहिँ लिमिट छ मानौँ एकछिनको लागि, लगानीको हिसाबले चाहिँ हामीसँग सीमितता होला, तर प्रायोरिटीको हिसाबमा त हामीले त यसलाई काउन्ट गर्नु पर्यो नि त। खेलकुद वा अहिलेको तेह्रौँ साग गभर्मेन्ट लेभलबाट लाइन एजेन्सिजहरूको एङ्गलबाट कति प्रायोरिटीमा छन्?
प्रायोरिटीमा छ, किनकि अब सरकारले 5 अर्ब रुपियाँ पनि छुट्याइदियो यसको लागि होइन। र हो, दक्षिण एसियामा नेपाली खेलकुदलाई बलियो बनाउनु पर्छ भनेर सबै निकायहरू छन्, सबैजना सहमत पनि छन्। तर भइदियो के भन्दाखेरि प्र्याक्टिकल्ली हुँदाखेरि चाहिँ त्यसमा कमी कमजोरी हुन गयो। त्यसले गर्दाखेरि आज सदस्यले भन्नु भएको छ 10 गते 11 गते यतिका दिनसम्म हामी जानु पर्यो। त्यो चाहिँ अलिकति जुन योजना छ त्यसलाई एप्लाई हुँदाखेरिको चाहिँ कमी कमजोरी रहन गयो।
रमेश सर, तपाईँ जिम्मेवार निकायमा हुनुहुन्छ, अहिले चाहिँ एज अ होलमा चाहिँ यसको चाहिँ सबैभन्दा चाहिँ फर्स्ट लाइनको एजेन्सी तपाईँहरू हुनुहुन्छ यो सागको आयोजनाको। तपाईँले अघि नै बताउनु भयो कि म 4 महिना भयो आएको, 4 महिनाको समय चाहिँ धेरै होइन, 4 महिना अगाडि नै सबै थोक रेडी हुनुपर्दछ भने चाहिँ मेरो बुझाइ गलत हुनसक्छ भने अब बताइदिनुहोस् त, अपेक्षा गरे अनुसार त हामी अगाडि बढेको छैन, हाम्रो चाहिँ टाइम फ्रेममा हामी अगाडि बढेका छैनौँ, रिजल्ट त त्यसै पनि अब के आउँछ भन्ने कुरा त अहिले सजिलै अनुमान गर्न सकियो नि त हाम्रो एङ्गलबाट।
होइन, एउटा चिज हामीले गर्न नसकेको हो, कुनै पनि देशले कुनै प्रतियोगिता, ठुला प्रतियोगिता होस्ट गर्यो भने दुईवटा पक्ष विशेष हेरिन्छ, एउटा होम ग्राउन्डको फाइदा, एउटा चाहिँ होम क्राउडको फाइदा। हामीले चाहिँ जुन खेल्ने मध्ये दुई तिनवटा गेमहरूमा हामीले होम ग्राउन्डको फाइदा लिन सकेनौँ। दुई तिनवटा गेममा उहाँहरूले प्र्याक्टिस गर्नु पर्थ्यो, तर होम क्राउडको फाइदा चाहिँ हामी सबै गेममा लिन सक्छौँ। त्यसैले एउटा पक्ष के हो भने मैदानहरू समयमै तयार भइदिएको भए हाम्रो प्र्याक्टिस म्याचहरू त्यहाँ हुने गर्थ्यो, त्यहाँ चाहिँ हामीले बढीभन्दा बढी हामीले फाइदा लिन सक्थ्यौँ। त्यो एक हदसम्म गुमेकै हो, त्यसलाई मैले तपाईँले भनेको कुरोलाई मैले समर्थन गर्छु। दोस्रो कुरो के हो भने यसले मात्रै नतिजामा असर पर्दैन, तयारीका कुरा चाहिँ हामीले गरेका छौँ। होम ग्राउन्डको फाइदा पनि छ, बेफाइदा पनि छ। यदि होम ग्राउन्डको होम क्राउडलाई पोजिटिभली लिन सक्यो भने रिजल्ट आउँछ, प्रेसर फिल गर्यो भने फेरि रिजल्ट नेगेटिभ हुने खतरा पनि छ।
पछिल्लो लामो समयदेखि नेपाली खेलकुदमा बिरलै चाहिँ हामीले सुखद रिजल्टहरू र सुखद स्वादहरू चाहिँ पाइराखेका छौँ। एउटा चाहिँ खेलकुदको चाहिँ दर्शकको हैसियतले मलाई सोध्नुहुन्छ भने त्यस्तोमा चाहिँ हामी चाहिँ एउटा चाहिँ भव्य आयोजना गर्दैछौँ, भव्य रिजल्ट अपेक्षा गर्नु त हाम्रो स्वाभाविक हो नि, किनभने हामी एकातर्फ इन्भेस्टमेन्ट पनि गर्दैछौँ, हामी चाहिँ होस्ट पनि गर्दैछौँ र अर्कोतिर चाहिँ तपाईँले भने जस्तै होम क्राउडको फाइदा हुनुपर्ने, तर त्यो विगतका इतिहासहरू केलाएर हेर्ने हो भने हामी चाहिँ हाम्रो ग्राफ माथितिर गएको देखिन्न, हामी चाहिँ तलतिर झरेको देखिन्छ, त्यसका सङ्ख्याहरूले चाहिँ त्यस्तै देखाउँछ।
अब इतिहासको आफ्नै स्थान छ, इतिहासको आफ्नै महत्त्व छ, तर बढी महत्त्व वर्तमानको हुनुपर्छ। वर्तमानमा त्यस्तो स्थिति छैन। हामीले तपाईँलाई भन्नुहुन्छ भने 21वटा खेललाई विदेशमा लगेर उहाँहरूलाई प्रशिक्षण गराएका छौँ। त्यो प्रशिक्षण मात्रै गराएको छैनौँ हामीले, प्र्याक्टिस म्याचहरू र कम्पिटिसनको माध्यमबाट एक्सपोजर दिने काम पनि गरेका छौँ। यसले हाम्रो खेलाडीको क्षमता वृद्धि भएको छ, एउटा कुरो। दोस्रो कुरो, विदेशमा केही कम्पिटिसनहरू भए त्यसमा हामीले पोजिटिभ रिजल्ट पनि दिन सुरु गरेका छौँ। जस्तै तपाईँलाई म उदाहरण दिउँ, सेन्ट्रल जोन फुटबल महिला प्रतियोगितामा हामी दोस्रो भयौँ, सेन्ट्रल जोन भलिबल प्रतियोगितामा हामी प्रथम भयौँ। अब चाहिँ प्रिन्स दाले दुबईमा दुई दुईचोटि गोल्ड मेडल लिएर आए, तेक्वान्दोमा राम्रो रिजल्ट विदेशमा गएर लिएर आयो, करातेमा लिएर आयो, हामीले चाहिँ गल्फमा लिएर आयौँ। यी सबै कुरोको अब्जर्भ गर्दाखेरि हामीले दिएको प्रशिक्षण चाहिँ राम्रो भएछ भन्ने खालको देखिन्छ र यो प्र्याक्टिस म्याचले एक्सपोजर दिन मद्दत पुग्यो भन्ने देखिन्छ। यो एउटा पक्ष हो। दोस्रो पक्ष, हामीले अलिकति साइन्टिफिक बनाउन यसपालि कोसिस गरेका छौँ। हामीले हरेक हप्ता हप्ता मेडिकल टेस्ट गरेका छौँ, एन्टी डपिङको बारेमा जानकारी दिएका छौँ खेलाडीहरूलाई, त्यस पछाडि उनीहरूलाई साइकोलोजिकली क्लासहरू लिएका छौँ, पुराना मेडल जितेको र पुराना खेलाडीहरूसँग अनुभवको साटासाट गरेका छौँ र जो कोचहरू हुनुहुन्छ, कोच नगरेका मान्छेहरूलाई पनि, तर त्यो विधाका कोचहरू र मेडलिस्ट लिएर आएर कहाँ कहाँ कसरी करेक्सन गर्नुपर्छ भनेर समेत गरेका छौँ। अलिकति स्ट्रेस फ्री होस् भनेर उनीहरूलाई म्युजिक र डान्सको पनि कार्यक्रमहरू गरेका छौँ। भोलि मात्रै सम्माननीय प्रधानमन्त्रीज्यूबाट एउटा विशेष सम्बोधनको कार्यक्रम पनि हामीले राखेका छौँ र नेपाल सरकारले एउटा विशेष प्याकेज पनि घोषणा गर्दैछ। यी सबै कुराले चाहिँ हाम्रो तयारी राम्रो भएको महसुस गर्छ। म पनि धेरै अगाडिदेखि मिडियाहरू हेर्दैछौँ। पहिले पहिलेको मिडियामा तयारीको बारेमा के क्वेसन आउँथ्यो भन्ने पनि मलाई याद छ। तर अहिले कुनै पनि खेलाडीले, कुनै पनि प्रशिक्षकले यो पुगेन भन्ने वातावरण चाहिँ मैले दिएको छैन।
राइट, म अलिकति चाहिँ क्रिटिकल हुन्छु, अब अलिकति क्रिटिकल हुन्छु। म गएँ निरञ्जनजी। निरञ्जनजी, सफल आयोजना हाम्रो लक्ष्य हो वा हामी पदक जित्नलाई कम्पिट गर्दैछौँ, पदक ल्याउने हाम्रो चाहिँ तयारी हो? यो दुईटाको बिचमा कति ग्याप देखिन्छ?
यो दुईटा समान कुरा हो। हामी सफल आयोजक हुन्छौँ भने सफल आयोजकको हाम्रो चाहिँ मापदण्ड भनेको नतिजा हो। यदि हामीले बढीभन्दा बढी स्वर्ण पदक जित्न सक्यौँ भने हामी सफल आयोजक हुन्। हेर्दाखेरि दुईटा फरक पाटो देखिन सकिन्छ। सफल आयोजक भन्नाले हामीले विदेशीहरूलाई राम्रो होटल प्रोभाइड गर्न सक्यौँ, उनीहरूलाई सबै सुविधा सम्पन्न बनाउन सक्यौँ, आएका सबै पाहुनाहरूले नेपालको बारेमा राम्रो सन्देश लिएर भोलि फर्कन सक्यो, नेपाल एकदम सक्षम छ भन्ने देखाउन सक्यो कि सफल आयोजना भयो। तर त्यो पदक बिना चाहिँ अपुरो हो। हामी अङ्क तालिकाको पुछारमा छौँ र हामीले सफल आयोजक बन्यो भन्दाखेरि त्यसमा केही पनि स्वाद छैन। त्यसले गर्दा यो दुईटै कुरा सँगसँगै जानुपर्छ। र जहिले पनि के हुन्छ भन्दाखेरि व्यवस्थापनमा बस्ने मान्छेहरू उहाँ जस्तो चाहिँ व्यक्तित्वहरू जब पूर्वाधार जस्तो विषयहरू, प्राविधिक विषयहरू, सानोतिनो कुराहरूमा अल्झिनु भयो भने चाहिँ दोस्रो महत्त्वपूर्ण कुरा चाहिँ छुट्न जान्छ, त्यो भनेको पदक हो। जहिले पनि अब रङ्गशाला पहिला बनाउनु पऱ्यो नि त, त्यसपछि नै खेल सुरु हुन्छ त्यहाँ। भनेपछि पहिला रङ्गशालामा उहाँले ध्यान दिनुभयो भने ध्यान दिनै पऱ्यो, त्यो उहाँहरूको बाध्यता हो भने त्यो बाध्यतामा उहाँहरू अल्झिनु भयो भने त्यसपछि मैदान, त्यसपछि अघि उहाँले भन्नुभएको जस्तो चाहिँ अभ्यास खेल गर्नु, खेल्न पाउनु भने खेलाडी त पछि आउँछ नि त जहिले पनि, हो त्यो कुराहरू चाहिँ चुक्न जान्छ र त्यो चाहिँ यसपालि पनि त्यो सम्भावना उत्तिकै छ।
अनि के रिजल्ट चाहिँ के होला? अब चाहिँ यस्तो अवस्थामा चाहिँ अघि उहाँले भने जस्तै प्याकेज घोषणा होला, प्रधानमन्त्रीज्यूले सम्बोधन गर्नुहोला, उहाँहरूलाई चाहिँ मेन्टली एक किसिमको एनर्जाइज त गर्नुहोला, तर रिजल्ट आउने भनेको ग्राउन्डबाट हो। ग्राउन्डबाट रिजल्ट आउने अपेक्षा गर्न सकिन्छ जुन सन्दर्भ र जुन चाहिँ समयमा हामी आयोजना गर्दैछौँ? किनभने एज अ एउटा चाहिँ खेलकुद नबुझ्ने एउटा दर्शकको हैसियतले भन्नुहुन्छ भने मलाई लाग्छ by investment, by knowledge, by experience हामी चाहिँ खेलकुदलाई चाहिँ स्टेट मेकानिजमसँग जोड्न सकेका छैनौँ। मेरो अनुभव यो।
उहाँहरूले जुन अघि पनि भन्नुभयो उहाँलाई कि खेलाडीको प्रशिक्षणको पाटोमा चाहिँ त्यो पाटोलाई अलिकति उहाँले अलग्गै राख्नुभएको छ कि सबै जस्तो 21 खेलहरू विदेशमा पुगेर अनुभव लिएर आयो भन्ने कुराहरू छ नि। जस्तै 4 महिना 5 महिना जस्तै वैशाखबाट चाहिँ पहिलो चरणको बन्द प्रशिक्षण भयो होइन। यो हामीले के भन्छौँ भन्दाखेरि 6 महिना अगाडिदेखि हुनुपर्छ, 1 वर्ष अगाडिदेखि हुनुपर्छ कम्तीमा भन्ने चाहिँ मिडियाको अथवा आम खेलाडीहरूको त्यही माग हुन्छ। जब नेपालमा 1999मा चाहिँ सार्क भएको थियो, जहाँ हामीले 31वटा स्वर्ण पदक जितेका थियौँ, त्यो बेलामा 6 महिना अगाडि त बन्द प्रशिक्षण भइसकेको थियो, खेलाडी युरोपमा गएर ट्रेनिङ गरिसकेको थियो। त्यो चिजहरू चाहिँ यसपालि अलिकति कमी हुन गयो, जसले गर्दाखेरि खेलाडीहरू उत्साहित होला। हामीसँग त मार्सल आर्ट्सको खेलबाट धेरै हामीले पदकको आशा गरेका छौँ होइन। कराटे, टेक्वान्डो, उसु, जुडो जस्ता खेलहरू छन् जसबाट बढीभन्दा बढी पदकहरू आउन सक्ने सम्भावना रहन्छ। अझ बढी तयारी गरेको भए चाहिँ अझ बढी पदक आउँछ कि भन्ने चाहिँ स्थान चाहिँ रहन्छ भन्नको लागि।
रमेश सर, उहाँकै प्रश्नबाट फेरि पनि म चाहिँ अलिकति क्रिटिक्स तर्फ चाहिँ तपाईँलाई ध्यान केन्द्रित गराएँ। तपाईँहरूको आयोजना चाहिँ बढी चाहिँ प्राविधिकतिर केन्द्रित भयो, खेलाडीतर्फ कम गएको हो?
मैले त्यसलाई मान्दिनँ। मेरो चाहिँ दिमाग समानान्तर रूपले दुवै सँगसँगै गएको छ। निरञ्जनजीले भने एउटा कुरा मैले भन्छु, आयोजकको हैसियतले सफलतापूर्वक कार्यक्रम आयोजना गर्नु उसको जिम्मेवारी र दायित्व भयो भने नेपालको हैसियतले बढीभन्दा बढी पदक ल्याउनको निम्ति तयारी गर्ने पनि जिम्मेवारी र दायित्व हो। म आइसकेपछि मैले सबै सङ्घहरूको अध्यक्ष, महासचिव र चिफ कोच राखेर उहाँहरूलाई गरेँ र म कुनै तयारीको निम्ति खेलाडीको तयारीको निम्ति म कुनै बाँकी राख्दैन, कसुर बाँकी राख्दिनँ। तपाईँहरूले जे जे योजना ल्याउनुहुन्छ त्यही त्यही अनुसार तपाईँहरूलाई सुविधा प्रदान गरिदिन्छु। उहाँहरूले कसैले युरोपमा गएर चाहिँ रिजल्ट आउँछ भन्नुभयो, कसैले एसियाकै मुलुकहरूमा गएर रिजल्ट आउँछ भन्नुभयो, कसैले देशभित्रै विदेशी प्रशिक्षक ल्याएर रिजल्ट राम्रो ल्याउन सक्छ भनेर उहाँहरूले दिने। हामी उहाँहरूसँग क्लोज कन्ट्याक्टमा रहेर हाम्रो चाहिँ यो प्रशिक्षणलाई अगाडि बढाइरहेका छौँ। त्यसैले गर्दा प्रशिक्षणमा कुनै कमी हुन मैले दिएको छैन, प्रशिक्षणमा कुनै कमी हुन दिएको छैन। कुनै पनि एउटा सङ्घले भन्होस् हामीसँग सोधेन, अथवा मुख्य प्रशिक्षकले भन्होस् हामीसँग सोधेन, उहाँहरूसँगै बसेर योजना बनाएर कार्यान्वयन गरेको छ। यदि त्यो चिज कमी थियो भने उहाँहरूको योजना बनाउनेमा कमी रहेछ भन्ने बुझ्नु पर्यो।
नीतिगत रूपमा खेलकुदको विकास र खेलकुदलाई चाहिँ अपलिफ्टिङ गर्ने विषय नीतिगत र प्राविधिक र व्यवहारिक पक्षको बिचमा चाहिँ तादाम्यता छैन भनेर यदि मैले तपाईँलाई प्रश्न गरेँ भने चाहिँ अहिलेको अवस्था चाहिँ कस्तो हो?
होइन, त्यस्तो होइन, त्यस्तो होइन। अहिले हामी नीतिगत रूपमा पनि हामी क्लियर छौँ, कार्यान्वयन पक्षमा नै क्लियर छौँ। खालि के हो भने रिजल्ट आउन मात्रै। म अहिलेदेखि सुनेको छु, तपाईँको चासो के भयो होला भने हामीले 1999मा 8औं साग नेपालमा भयो, त्यतिखेर 31वटा स्वर्ण पदक लिएर हामी दोस्रो स्थानमा रह्यौँ। तर योभन्दा अगाडि 12औं सागमा हामी झरेर 3टा मात्रै गोल्ड मेडल ल्याउने स्थितिमा पुग्यौँ। यसले खस्केको जस्तो तपाईँलाई लाग्यो अनुभूति, त्यो स्वाभाविक हो, त्यसलाई मैले अन्यथा भन्दिनँ। तर यसपालिको गेममा मैले सम्पूर्ण एनालाइसिस गर्दाखेरि हाम्रो पर्फर्मेन्स चाहिँ उच्च पर्फर्मेन्स हुन्छ, हाम्रो खेलाडीहरूले रिजल्ट दिन्छ, हाम्रो तयारी राम्रो छ। यद्यपि तयारी कति हुँदा राम्रो भन्ने त्यसको कुनै लिमिट छैन। म निरञ्जनजीले भने सहमत छु, 6 महिना पनि होइन, वास्तवमा त्यो बेला 1 वर्षदेखि भएको थियो। हामी अहिले चाहिँ 4 देखि 4 महिना 13वटा खेलाडीलाई, 13वटा खेललाई हामीले अलि अगाडिदेखि नै दियौँ, असार मसान्त अगाडिदेखि। बाँकी खेलाडीहरूलाई चाहिँ हामीले 4 4.5 महिनाको प्रशिक्षण दियौँ। तर यो प्रशिक्षणले नपुगेको जस्तो चाहिँ मैले महसुस गरेको छैन। हामी कहाँ धेरै
खेलाडीले महसुस गरेको छ कि छैन? आयोजक वा तपाईँ एज अ एउटा टिमको लिडर, एउटा लिडरसिपको हैसियतले तपाईँको त्यो अनुभूति हामीसँग यसरी सेयर गरिरहँदा तपाईँको खेलकुदमा चाहिँ सहभागी भएका खेलाडीहरूको मेन्टालिटी त्यो लेभलको छ कि छैन, त्यो लेभलको चाहिँ ट्रेन भएको छ कि छैन भन्ने कुरा चाहिँ महत्त्वपूर्ण होला।
होइन होइन, मैले यस्तो के हो भने म सबै खेलाडीहरूले खेलेको ठाउँमा मैले निरीक्षणमा पुगेको छु। मेरो राष्ट्रिय टिम तयारी समिति पुगेको छ, अनुगमन पुगेको छ, विभिन्न समितिहरू पुगेको छ, स्वयं मिडियाका साथीहरू पनि पुग्नु भएको छ। हामीले कसैलाई ढोका बन्द गरेका छैनौँ। सबैबाट सोद्धाखेरि उहाँहरू सन्तुष्ट हुनुहुन्छ, उहाँहरूले पुगेन भन्ने कुरो उहाँहरूको छैन। होला योभन्दा अझ राम्रो भए हुन्छ होला, अझै प्रोफेसनलिजम डेभलप भए हुन्छ भन्ने होला। हाम्रो खेलाडीहरूको, हाम्रो कोचहरूको के छ भने अहिले विश्व त साँघुरो भइसक्यो नि, यसो हेर्छ फलानु खेलाडी यतिमा बिक्यो भन्छ, फलानुले यो खेल खेलेर यति पैसा प्राप्त गर्यो भन्छ, म त्यो ठाउँ कहिले पुग्ने भनेर उसले सोध्छ। नेपालमा त्यो अवसर अहिलेसम्म प्राप्त भएको छैन सीमित खेलाडीहरूमा।
त्यो बनाउने जिम्मा र दायित्व त तपाईँ जहाँ हुनुहुन्छ त्यही निकायको हो नि।
होइन, तपाईँको ठिक हो, तपाईँको भनाइको मैले विमति राख्दिनँ। तर एउटा कुरा के हो भने सीमित स्रोत र साधनका बावजुद जुन तयारी हामीले गरेका छौँ त्यो उत्कृष्ट चाहिँ तयारी
अब पनि नभन्नु, म चाहिँ के भन्छु भने अब चाहिँ सीमित स्रोत र साधन नभनौँ, मलाई यो शब्दसँग कता कता चाहिँ सहमति छैन। किनभने अब हामी चाहिँ 1984मा छैनौँ, हामी चाहिँ 2019मा छौँ र अब चाहिँ हामी चाहिँ सुखी नेपाली र समृद्ध नेपालको परिकल्पना गरिरहँदा मलाई लाग्छ स्पोर्ट्सलाई चाहिँ अब चाहिँ प्रस्पेरिटीसँग जोडिनु पर्दछ भन्ने कुरामा चाहिँ मलाई चाहिँ कन्फ्युजन छ।
होइन, यस्तो होइन,
म चाहिँ के कुरामा चाहिँ सहमत छु तपाईँसँग भने यस हाम्रा कतिपय चाहिँ जानेर वा अन्जानमा हामीबाट वेल म्यानेज हुन सकेको छैन भन्ने कुरामा चाहिँ तपाईँसँग सहमत छु।
होइन त्यो होइन, वेल म्यानेज हामीले गरेकै छौँ। मैले सीमित स्रोत र साधन किन भनेर प्रयोग गरेँ भने हाम्रो खेलाडीहरूले हिजो पाएको 1400 हो। हिजो म आइसकेपछि नेपाल सरकारसँग वार्ता छलफल गरेर 2000, 2200, 2500 प्लस 250, 2750 पुर्याएका छौँ। झट्ट हेर्दाखेरि यो 100% वृद्धि जस्तो देखिन्छ, तर यो पुग्दैन। उनीहरूलाई खेलाडीहरूलाई रिजल्ट ओरिएन्टेड गर्ने हो भने यसमा पनि बढोत्तरी गर्नुपर्छ।
राइट, म यही प्रश्न लिएर गएँ। निरञ्जनजी, कतिपय समाचारहरू सुनिन्छ इतिहासका कालखण्डमा कुस्तीमा भाग लिएकाहरू आज चाहिँ गाउँमा गएर कोदालो चलाएर अरूको खेतमा गएर खेताला गरेर बाँच्नुपर्ने अवस्था त खेलाडीको देखिन्छ त। त्यो हिसाबले हेर्दा त हाम्रा खेलाडीहरू चाहिँ कुन मनोबलले चाहिँ खेलकुदमा सहभागी हुने, लाइफको बारेमा चिन्तन गर्ने कि खेलको बारेमा चिन्तन गर्ने कि भोलिका दिनका भविष्यका बारेमा चिन्तन गर्ने, के का बारेमा चिन्तन गर्ने?
यो प्रश्न त अहिले पनि छ, खेलकुदमा छ नै। खेलाडीहरूले खेलेर बाँच्न सक्छ कि सक्दैन भन्ने जुन मूल प्रश्न छ खेलकुदमा जहिले पनि यो गुन्जिरहने प्रश्न हो।
हिजोका दिन पनि थिएन र अहिले पनि खेलाडीहरू हिजोको भन्दा चाहिँ अलिक बेटर भयो केही खेलहरूमा होइन, तर समष्टिमा खेलकुद क्षेत्रमै समर्पित भएर चाहिँ हामी बाँच्न सक्छौँ कि सक्दैनौँ भन्ने कुरामा चाहिँ सक्दैनौँ भन्ने नै जवाफ आउँछ। र तपाईँ हामीलाई थाहा छ कतिपय राम्रा राम्रा खेलाडीहरू नाम चलेका, त्यो पनि नाम चलेका खेलहरूका फुटबल, क्रिकेट जस्ता चाहिँ खेलाडीहरू र तपाईँ हामीले एकदम चर्चित खेलाडीहरू अहिले विदेशमा पलायन भएका छन्। किन भन्दाखेरि हिजोको भन्दा अहिलेको खेलाडीहरूको इच्छा चाहना धेरै पनि भए र स्वाभाविक रूपमा चाहिँ आफ्नो जीवन बेटर बनाउन जसले पनि खोज्छ नि त। हो, त्यो चाहिँ सीमित खेलाडीहरूले यहाँ धेरै पैसाहरू पनि कमाएका छन्, खेलकुदबाट नाम दाम सबै कमाएका छन्, तर समष्टिमा भन्दाखेरि त्यो स्थिति चाहिँ छ। अब यो विश्वकै रोग हो, यो
नेपालमा खेलकुद चाहिँ व्यवसायी हुन सकेन। प्रोफेसनल शब्द युज गर्छौँ नि हामी, प्रोफेसनल भन्ने बित्तिकै खेलकुद बाहेक अरू केही सोच्दैन नि त। खेलकुद नै लाइफ हो, खेलकुद नै जीवन हो, खेलकुदबाट नै उसको जीवन र परिवार सबै चल्छन् भन्ने कुराको जुन परिकल्पना र माइन्डसेट हुन्छ त्यो हुन नसकेको अवस्था अझै पनि हो नि।
अझै पनि हो र यो यसको लागि धेरै समय लाग्छ। यो एकदम भेग विषय हो। देशले समृद्धिलाई अगाडि बढाउँदाखेरि खेलकुदलाई कसरी हेर्छ, खेलकुदमा कति लगानी गर्छ, 0.1 हो नि त सरकारले गर्ने लगानी। यसमा त अब खेलकुद परिषद, खेलकुद मन्त्रालयले भएको स्रोत साधनलाई उहाँले परिचालन गरिदिने मात्र हो। सरकारले 0.1% बजेट दिन्छ र त्यो बजेटभित्र जति पनि लाखौँ लाख खेलाडीहरू छन् उनीहरूले आफूलाई त्यहाँ खोज्छ आफ्नो स्थान, भनेपछि त त्यो सम्भव छैन 0.1मा। यो समस्याहरू त रहिरहन्छ जबसम्म एउटा ठुलो बजेट अथवा चाहिँ प्राथमिकताको पहिलो सूचीमा राख्छ भने मात्र हो। र देशको जुन अवस्था छ नि, ऐना हो नि त खेलकुद भनेको, देश कति समृद्ध भयो भनेर खेलकुदबाट नाप्ने हो कि, र जब देश समृद्ध छैन भने खेलकुद समृद्ध हुनै सक्दैन। यसको लागि धेरै समय लाग्छ।
तर हामीसँगै हिजोका दिनमा चाहिँ हामीसँग कम्पिटिसन नै गर्न नसक्ने देशहरू आज हामीभन्दा फड्को मारेको देखिन्छ।
छ।
साउथ एसियामा हामी कुरा गर्ने हो, खास गरिकन दक्षिण एसियाली खेलकुदकै इतिहासलाई पल्टाउने हो भने फुटबलमा हाम्रो कम्पिटिटर हिजोसम्म कोही थिएनन्, तर आज चाहिँ हामी चाहिँ उनीहरूभन्दा पछाडतिर चाहिँ झर्दैछौँ। यो त चिन्ताको विषय हो नि, होइन र?
फुटबल मात्र होइन, अब सबभन्दा राम्रो उदाहरण तेक्वान्दो र कराटेकै दिउँ। तेक्वान्दो, कराटे, मार्सल आर्ट्स भनेको नेपालको चाहिँ हामी पावर हाउस भन्थ्यौँ साउथ एसियामा, अहिले उनीहरूले हामीलाई हराउन भइसक्यो। त्यसको अर्थ दुई किसिमको हुन्छ। एउटा त हामी कमजोर भएनौँ, हामी यथास्थानमा रह्यौँ र उनीहरूले प्रगति गरेको हो। र अरू खेलहरू थुप्रै खेलहरू छ जहाँ चाहिँ केही खेलाडीहरूले चाहिँ हामीले साउथ एसियाले हराउँछौँ, हामी पनि अब अहिले उहाँले 50वटा स्वर्ण पदक जित्छु भनिरहनु भएको छ, जित्न सक्छौँ। तर समष्टिमा चाहिँ नेपालले जति खेलकुदमा लगानी गर्यो त्योभन्दा बढी दक्षिण एसियाका अरू मुलुकहरूले गरे। त्यसले गर्दाखेरि चाहिँ नेपाल तल रहन गयो र समष्टिमा दक्षिण एसियाकै नतिजा हेर्ने हो भने हामी दक्षिण एसियामा चौथो र पाँचौँ स्थानका हकदार भइरहेछ।
आज म चाहिँ रमेश सर, आज चाहिँ बहस गर्नुपर्छ भनेर यसो चाहिँ ध्यान केन्द्रित गरेँ के भइराखेका छन् भनेर तपाईँको स्टेडियमतिर केही समय चाहिँ व्यतीत गरेँ, घुमफिर गरेँ अनि अनौपचारिक रूपमा सुने। म चाहिँ पूर्ण रूपमा जानकार छैन, तर मैले चाहिँ तपाईँबाटै यो क्लियर हुन चाहेँ। स्विमिङको खेल गराउँदै हुनुहुन्छ, तर स्विमिङ खेलाउने चाहिँ ठाउँ अझै पनि क्लियर भएको छैन, बनेकै छैन भने मैले चाहिँ चर्चा चाहिँ त्यही चाहिँ खेलकुद परिसरमै सुने। त यो त चिन्ताको विषय त हो तपाईँहरूको लागि।
होइन, तपाईँलाई मैले एउटा अघि नै सुरुमै राखेँ, म आज बिहान मात्रै स्विमिङ गरेको छु, हेरेर आएको छु। स्विमिङ भोलिसम्ममा स्विमिङमा भोलि बिहानबाट पानी हाल्न सुरु हुन्छ। हिटिङ हामीले हिटिङ सिस्टमको स्विमिङ पुल हो, छुट्टै हिटिङ गरिरहेका छौँ, पानी ट्रिटमेन्ट गरिरहेको छ, अब पानी हाल्न मात्रै बाँकी छ। भोलि 10 गतेसम्ममा हामीले पानी हालिसक्छौँ र स्विमिङ पर्सिबाट त्यहाँ स्विमिङ खेल्न योग्य बन्छ।
यो भयो यतातिर। अब अलिकति चाहिँ चर्चा हो हल्ला, मिडियाबाजी आदि इत्यादिमा पनि अपेक्षाकृत रूपमा नभएको वा हामीले चाहिँ नबुझ्या हो, यो सागको महत्त्वलाई यसपालि हामीले इम्पोर्टेन्स दिन नसकेको हामी मिडियाकर्मीले।
होइन, त्यो यस्तो छ, मैले मिडिया सबै ठाउँ ओपन गरेको छु। रियलिस्टिक एप्रोचबाट कमेन्ट गर्ने मिडिया पनि हुनुहुन्छ, हेर्दै नहेरिकन यथार्थता स्वीकार नगर्ने मिडिया पनि हुनुहुन्छ। जस्तो अहिले उहाँले भन्नुभयो नि, हिजो दशरथ रङ्गशालाको भिआइपी प्यारापिट थिएन, तपाईँ आज जानुभयो भने के के कुरो त परिवर्तन देखिन्छ नि। यद्यपि हामीसँग समय धेरै छैन, तर अन्तिम घडीमा भने पनि हामीले काम चाहिँ निकाल्न सफल भएका छौँ। र मैले तपाईँको सामान्य आम दर्शकलाई के भन्छु भने 11 गतेसम्ममा हामी एक दिन बाटाको म्याद राखेर कथम कदाचित काहीँ यताउता चुक्यौँ भने पनि भनेर 12 गते 1 बजे पत्रकार सम्मेलन म गर्दैछु।
सबै मिडियाका साथीहरूलाई मैले हिटिङ स्विमिङ पुल, रङ्गशाला, पोखरा रङ्गशाला हेर्ने निम्ति दिन्छु नि त। आफ्नै आँखाले देखेको, कानले सुनेको भन्दा त बढी विश्वसनीय हुन्छ होला नि त, होइन र?
यो नेपाललाई अहिलेको अवस्थामा खास गरिकन चाहिँ भिजिट इयर 2020 को जुन हामी चाहिँ अहिले चाहिँ व्यापक प्रचार प्रसारमा जुटेका छौँ नि, यसको एउटा गेटवेको रूपमा पनि हामीले लिएका छौँ। आम रूपमा सबैको बुझाइ पनि त्यही हो। 7-8 हजार भन्दा चाहिँ बढी व्यक्तिहरू चाहिँ जम्मा हुँदैछन्, त्यससँग अनअफिसियली रूपमा चाहिँ अझै 5-6 हजार मान्छे पक्कै पनि आउलान्, अन्तर्राष्ट्रिय मिडियाहरूको ध्यान केन्द्रित होलान्, अन्तर्राष्ट्रिय मिडियाहरूको समाचारहरू बन्लान्, इन्टरनेसनल न्युज एजेन्सिजहरू इन्टरनेसनल टेलिभिजनको स्क्रिनमा चाहिँ प्रत्यक्ष प्रसारणहरू होलान्। सोही हिसाबले केही दिन अगाडि मात्रै मिडियाको एउटा कन्ट्रोभर्सी आएको थियो, नेपाली मिडियाहरूको लागि चाहिँ प्रसारण अधिकार चाहिँ खासमा के हो विवाद?
होइन, विवाद होइन, यो हामीले पनि बुझाउन नसकेका, कतिपय मिडिया हाउसले बुझ्न नसकेको, कतिपय चाहिँ सल्भ गर्ने विषयहरू यसमा बाँकी थिए। हामीले प्रसारण गर्नको निम्ति विदेशीलाई राइट हामीले दिएकै हो। यो विशेष गरी टेलिभिजन ब्रोडकास्टको राइट र तपाईँको अनलाइन ब्रोडकास्टको राइट। त्यो कारण किन भने हामी नेपाल टेलिभिजनसँग नै गयौँ, सिङ्गो मिडिया सेन्टरहरूको प्रतिनिधित्व गर्ने उहाँहरूसँग पनि हामीले भेटघाट गऱ्यौँ, प्यारलली छलफल पनि गऱ्यौँ। गर्दाखेरि उहाँहरूको लिमिटेसनको बारेमा पनि चर्चा भयो। नेपाल टेलिभिजनले हामी सेमी फाइनल र फाइनल देखाउन सक्छौँ, 16वटा गेमको गर्न सक्छौँ, अरूको हाम्रो क्षमता छैन भने। अरू मिडिया हाउससँग हामीले कुरा गर्दाखेरि पनि जोइन्टली हो भने हामी गर्न सक्छौँ, इन्डिभिजुअली हो भने हामी गर्न सक्दैनौँ। उहाँहरूले जोइन्ट प्रयत्न पनि गर्नुभयो, त्यसको निम्ति पनि मैले उहाँहरूप्रति धन्यवाद आभार व्यक्त गर्नुपर्छ। त त्यसको निम्ति चाहिँ हामीलाई अलिकति बढी कस्टिङ लाग्ने भयो र त्योभन्दा ठुलो कुरो त्यो नेपालभित्र बढी सीमित हुने हो। हामीले अलिकति ग्लोबलाइज गरौँ भनेर साउथ एसियन गेम्सकै हिस्ट्रीमा पहिलो पटक विदेशीसँग नेटवर्कसँग हामीले सम्झौता गरेका हौँ। यसले मलाई आशा के छ भने 14 या 15वटा देशमा उहाँहरूले यो चाहिँ प्रसारण गर्दै हुनुहुन्छ। यसले चाहिँ हामीलाई यो 13औँ सागलाई चाहिँ बढीभन्दा बढी जनताले हेर्न सक्छन् र फराकिलो बनाउँछ। 2 अरबभन्दा बढीले हेर्ने मैले अपेक्षा गरेको छु।
नेपाल टेलिभिजनको, नेपाली टेलिभिजनहरूको पर्दामा हामीले प्रत्यक्ष रूपमा हेर्न पाउँछौँ कि पाउँदैनौँ?
नेपाल टेलिभिजनमा तपाईँले प्रत्यक्ष हेर्न पाउनुहुन्छ। अरू मिडिया सेन्टरले उहाँहरूसँग नेगोसिएसन गरेर प्रत्यक्ष रूपमा देखाउने हो भने कुन कुन गेम कसरी देखाउने भनेर छलफल गर्ने ढोका खुला छ। एउटा पाटो
समाचारको पाटोमा त यदि जुन आयो तपाईँको सतहमा, हामीले चाहिँ एबिसी टेलिभिजनले यदि तपाईँको खेलकुद ग्राउन्डमै गएर हामीले छायाङ्कन गर्न चाह्यो भने म पाउँछु कि पाउँदिनँ? मेरो टेलिभिजनले पाउँछ कि पाउँदैन?
होइन, यसमा दुईटा कुराहरू भइरहेको छ। यसमा हामीले पहिला कुरा के हो भने दिनको आवश्यकता अनुसार कति टाइम दिनुपर्छ, हाफ एन आवरको प्रोग्राम उहाँहरूले खिचेर दिने भन्ने एउटा कुरो रहेको छ होइन, एउटा पाटो र त्यो मिडिया सेन्टर मार्फत चाहिँ डिसिमिनेट गर्ने। अहिले हामीले उहाँहरूसँग कुरा गर्दाखेरि उहाँहरू लगभग सहमतको नजिक पुग्नुभयो। न्युजको हिसाबले दिने तर लाइभ अथवा सम्पूर्ण खिच्न नपाउने भन्ने हिसाबले भनेको स्वाभाविक हो। यो हाम्रो निम्ति नयाँ जुत्ता लगाएको र नयाँ अभ्यास भएको हुनाले हामीलाई अलि अप्ठ्यारो भएको। ओलम्पिकमा पनि दिँदैन, एसियन गेममा पनि यो दिँदैन। तर के भयो भने नेपाली पत्रकारहरूको, नेपाली मिडिया हाउसको पनि आत्मसम्मान भावनामा ठेस नपुग्ने गरी जसले यसलाई चाहिँ ब्रोडकास्ट गरेको छ उसको पनि भावनालाई हेरेर हामी मिडवे खोज्ने क्रममा छौँ। मलाई आशा विश्वास छ त्यसमा हामी सफल हुन्छ।
ओके, वेल निरञ्जनजी, अन्तर्राष्ट्रिय मिडियाले चाहिँ यसलाई चाहिँ कतिको कभरेज गरेको देखिन्छ? यो विषयलाई सेन्सिटाइज गर्ने र यो विषयलाई चाहिँ कति प्रायोरिटीका साथ उनीहरूले चाहिँ एनालाइसिस र हेरेका छन्?
अब दक्षिण एसियाबाट लगभग 500 भन्दा बढी मिडियाहरू यो कभरेज गर्न आउँछ। उहाँहरूले आफ्नो देशमा कभरेज गर्ने नै भयो, किनभने दक्षिण एसियाकै लागि ठुलो हो। किनकि दक्षिण एसियाका खेलकुद गतिविधिहरू भनेकै यो दक्षिण एसियाली खेलकुद नै हो। उहाँहरूको सबैले हामीले ओलम्पिक एसियन गेम खेल्छौँ नै होइन, तर फोकस यसैमा हुन्छ, बढी पदक भनेको यसैमा जित्ने हो होइन। त्यो त हुने नै भयो। यहाँ जति पनि आउँछन् साथीहरू मिडियाका, उहाँहरूले कभर गर्ने भइ नै हाले। अर्को चाहिँ पहिलोपटक जुन टेलिभिजन राइट्स बिक्री भयो नि, त्यसले चाहिँ यसलाई चाहिँ ग्लोबलाइज चाहिँ गराउँछ। अब उहाँहरूले जुन एग्रिमेन्ट गर्नुभयो त्यो अनुसार 15वटा चाहिँ दक्षिण एसियाको सबै राष्ट्रमा लाइभ जान्छ भनेपछि पहिलोपटक चाहिँ अब यो नेपालको गेम चाहिँ अब दक्षिण एसियाभरि फैलिने भयो, एकदम राम्रो पक्ष चाहिँ यो छ, यसमा कुनै शङ्का भएन। हामीले अस्तिको एग्रिमेन्टपछि अलिकति प्रश्न उठाएको चाहिँ नेपाली मिडिया चाहिँ जति किन छ नि स्पोर्ट्स रिपोर्टिङ गर्न, त्यो चाहिँ दक्षिण एसियामा अरू राष्ट्रहरू छैन। विशेष गरी यो दक्षिण एसिया लेभलको प्रतियोगिताहरू आयोजना गर्ने सन्दर्भमा उनीहरूलाई इन्डियालाई बढी ओलम्पिककै चिन्ता छ, उहाँहरूलाई ठुल्ठुलो वर्ल्ड च्याम्पियनसिपहरू खेल्ने भइसक्यो होइन इन्डियाको खेलाडीहरू। तर बाँकी बङ्गलादेश, श्रीलङ्का, पाकिस्तानलाई त यही साउथ एसियन गेम्स नै हो उहाँहरूको महाभारत भनेको। त्यसले गर्दाखेरि नेपाली मिडिया चाहिँ धेरै किन भएको हुनाले चाहिँ अलिकति यो जुन लाइभ ब्रोडकास्ट भएपछि त्यो कपिराइट्समा त हामी छिर्दै छिर्दैनौँ, त्यो अधिकार सबै हामी बुझेकै छौँ, किनकि विश्वको खेलकुद नै टिभी राइट्सले चलेको सबैलाई थाहा छ होइन। हामी शुभकामना दिन्छौँ कि भोलिका दिनमा अहिले 8 करोडमा उहाँहरूले बिक्री गर्नुभयो, यसमा दुईवटा राम्रो कुरा आयो, पहिलो सुरु इन्कम भयो र यो नेक्स्ट हुँदा हुँदा यो ठुलो चाहिँ इभेन्ट चाहिँ सेलिङ इभेन्ट बनोस्, त्यो हाम्रो शुभकामना छ। तर सँगसँगै अब हामीलाई आफ्नो समाचार सङ्कलनको लागि चाहिँ अलिकति ढोकाहरू बढी खोलिदिनुहोस्, किनकि जो ब्रोडकास्टिङसँग हामीले एग्रिमेन्ट गरेका छौँ।
सिन्डिकेट भयो कि भन्ने जुन त बुझाइ छ नि, जस्तै अब मेरो क्यामेरा पर्सन गयो भने मेरो क्यामेरा पर्सनले आफ्नो एङ्गलले चाहिँ दृश्य छायाङ्कन गर्ने होलान्, बाहिरबाट आउने कतिपय चाहिँ फोटोग्राफर्सहरू अन्यहरूले चाहिँ आफ्नो एङ्गलले चाहिँ ग्राफिङ गर्ने होलान्। अब यो वान डोर सिस्टममा गएपछि त कपिराइट्स लिएकाहरूले जुन मिडिया सेन्टर बनाउँछन् तिनीहरूबाटै लिँदा त एउटै फुटेज चाहिँ जाने भयो भन्ने कुरा पनि त एक किसिमले चाहिँ हेर्ने दर्शकहरूका लागि चाहिँ भेराइटी भएन नि।
त्यो तपाईँको लाइभ चाहिँ गर्न पाएन, त्यो त सकि नै हाल्यो विषय। तर लाइभको फुटेजहरू हामीलाई जुन दिन्छ नि, त्यो कम्पिटिसनको फुटेज त हामीलाई कति सेकेन्ड चाहिन्छ र, त हामी टेलिभिजनमा कति देखाउँछौँ, 1 मिनटमा बढी त देखाउँदैनौँ। भनेपछि त्यो बाहेकको त सबै खुल्लै छ नि।
एक मिनट पनि देखाउनु।
हामीले नेपालीले जितेको चाहिँ खेलाडी गोल्ड मेडल त हामी चाहिँ जसरी पनि उहाँहरूको खेल बाहिर जुन मिक्स जोन भन्ने हुन्छ, खेलाडी आउँछन् त्यहाँ गर्नु।
अलिकति चाहिँ अझै मैले अलिकति चाहिँ यो चाहिँ अब सडकको पनि कुराहरू आउँछ, खेलाडी राख्ने होटलका कुराहरू होलान्, ट्राफिक म्यानेजमेन्टका कुराहरू होलान्। निश्चय पनि अब विदेशबाट आउने विदेशी पाहुनाहरूको लागि हामीले सभ्य र भव्य देखाउने हाम्रो दायित्व हो, welcome गर्ने हाम्रो परम्परा नै हो। यो एङ्गलबाट हेर्दा चाहिँ खेलाडीलाई चाहिँ व्यवस्थापन गर्ने कहाँ कहाँ राख्नुभएको छ, कहाँ चाहिँ ट्राफिक म्यानेजमेन्टलाई चाहिँ कतिको ध्यान दिनुभएको छ? काठमाडौँको मेजर प्रब्लम्स भनेकै अहिले चाहिँ डे टु डे चाहिँ ट्राफिक नै हो।
यसलाई यस्तो चिज छ अहिले,
अनि 15देखि चाहिँ 24 गते भनेको अलमोस्ट 9-10 डेज, 2 दिन अगाडिदेखि चाहिँ पाहुनाहरू चाहिँ यहाँ ल्यान्ड गर्नुहुन्छ। अलमोस्ट 10 to 12 days चाहिँ हाम्रो सडक बिजी हुने भने हाम्रो चाहिँ मेजर सडकहरू त बिजी हुने देखियो।
यसमा यस्तो हुन्छ, हामीले 125वटा होटेल काठमाडौँ, 35वटा होटेल हामीले पोखरा र 15वटा होटेल जनकपुरमा हामीले राख्ने व्यवस्थापन गरेका छौँ। यातायात व्यवस्थापनसँग ट्राफिकसँग समन्वय गरेर हामी कायम गरेका छौँ र स्वयं ट्राफिक म्यानेजमेन्टको जिम्मा चाहिँ आइजिपी साहबले लिनुभएको छ, सम्पूर्ण सुरक्षा र ट्राफिक म्यानेजमेन्टको। 3 दिन अगाडिदेखि हामी मिडियामा यो ठाउँमा चाहिँ यो ट्राफिक व्यवस्थापन गर्नुहोला भनेर सार्वजनिक सूचना पनि दिँदैछौँ। मलाई लाग्छ ट्राफिक म्यानेजमेन्टमा ओपनिङ र क्लोजिङमा अलिक बढी हुन्छ, सबभन्दा बढी ओपनिङमा हुन्छ, अलिकति कम क्लोजिङमा। अरू दिनको ट्राफिक म्यानेजमेन्टमा यसले त्यति समस्या पार्दैन।
ओपनिङको डेमा चाहिँ के के गर्दै हुनुहुन्छ अलिकति खुलाउनुहोस् न, हामी पनि सुनौँ।
ओपनिङ डेमा हाम्रो ट्राफिक म्यानेजमेन्टको मात्रै कुरा गर्नुभयो कि समग्र?
होइन, समष्टिगत रूपमा के के चाहिँ कार्यक्रमहरू छ, के के चाहिँ प्रदर्शन हुँदैछन्?
अच्छा, हाम्रो 3 घन्टा 14 मिनटको ओपनिङ डेको कार्यक्रम हुनेछ, जसमा एउटा फर्मल कार्यक्रम हुनेछ। राष्ट्रपतिज्यूबाट चाहिँ त्यसको समुद्घाटन हुन्छ भने प्रधानमन्त्रीज्यूले सम्बोधन गर्नुहुनेछ त्यसमा। र हामीले नेपालको कला, संस्कृति, गौरव, इतिहास झल्किने हाम्रो परम्परागतदेखि आधुनिकसम्मका गीत नृत्यको प्रोग्रामहरू हामीले त्यसमा राखेका छौँ। अलिकति हाइटेकमा जान खोजेका छौँ। मैले अघि नै हाम्रो क्षमताले भ्याएसम्म हामी 150देखि 200वटा हामी ड्रोन युज गर्दैछौँ। हामी लेजर लाइट पहिलोचोटि युज गर्दैछौँ। इलेक्ट्रिफिकेसन हामीले गर्न खोज्दैछौँ। हामीले चाहिँ अलिकति ग्रिनरीलाई पनि मेन्टेन गरेका छौँ। नेपालको कला संस्कृतिलाई पनि झल्काउने, नेपाल झल्काउने खालको पनि हामीले देखाउन खोज्दैछौँ। अघि तपाईँले प्रश्न गर्नुभयो, खेलकुदको माध्यमबाट टुरिज्मलाई पनि मद्दत पुर्याउने गर्दाखेरि भिजिट नेपाल 2020लाई पनि हामीले ध्यान दिएका छौँ। त्यो अनुसारको पनि कार्यक्रम डिजाइन गरेका छौँ।
तपाईँहरूको बोर्ड हेर्दा चाहिँ टुरिज्म भिजिट 2020को लोगो कतै नहेर्दा चाहिँ आज चाहिँ माइती घरमा राखेको बोर्डहरू एकछिन चाहिँ निहालेरै हेरेका थिएँ।
छुट्यो कि जस्तो लागेको छ मलाई।
होइन, यसलाई यस्तो हो, त्यो भिजिट नेपाल 2020ले प्रचार गर्नुपर्ने हो। तपाईँ कहाँ आउनु, यहाँ आउनु अगाडि अलिकति ढिलो हुनुको कारण पनि मैले चाहिँ टुरिज्म बोर्डका साथीहरूसँग बसिरहेको थिएँ, यही बारेमा छलफल गर्नको निम्ति।
ओके वेल, हामी अन्त्यतिर छौँ, तपाईँहरूबाट मेसेज लिन चाहे नेपाली दर्शकहरूको लागि चाहिँ के फेसिलिटी छ? अल्टिमेटली त हामी त यो त सोध्नै पर्ने भयो।
त्यसको दुईवटा चिज छ। एउटा, हामीले दशरथ रङ्गशाला मात्रै यसपालि सीमित गर्न खोजेनौँ। दशरथ रङ्गशालाको क्षमता लिमिट छ, 16,000 क्षमता हो, करिब 5500 खेलाडीहरूले कभर गर्नुहुन्छ, 10,000 जति मात्रै हामी दिन सक्छौँ। हरेक नेपालीलाई मैदानमै गएर त्यो कार्यक्रम हेर्ने चाहना हुनु स्वाभाविक हो। त्यसलाई हामीले नसक्ने भएको हुनाले त्रिपुरेश्वरको ठुलो स्क्रिन, त्यस्तै 25 ठाउँमा ठुलो एलइडी स्क्रिनको माध्यमबाट एउटा देखाउने व्यवस्था गरेका छौँ। महानगरपालिकाहरूसँग हामीले अपिल गरेका छौँ, तपाईँहरूले वडा वडामा चाहिँ एक एक वडा राखेर तपाईँको वडावासीहरूलाई हेर्ने अवसर प्रदान गरिदिनुहोस्। हामीले यति गर्न सक्यौँ, तपाईँहरूले कति गर्नुहुन्छ भनेका छौँ। हामीले बिग हाउसेसहरूलाई पनि अनुरोध गरेका छौँ। यसले गर्दाखेरि विभिन्न ठाउँमा बसेर पनि उहाँहरूले हेर्न सक्नुहुन्छ, नम्बर 1। दोस्रो कुरो, सबभन्दा ठुलो चिनको बेजिङ बर्ड नेस्ट जहाँ ओलम्पिक भयो, त्यहाँ त जम्मा क्षमता 80,000को हो। जनसङ्ख्या हेर्ने भने नेपालभन्दा कति धेरै छ, सबैलाई यो अवसर पनि प्राप्त हुँदैन। तेस्रो कुरो चाहिँ लाइभबाट, नेपाल टेलिभिजनबाट लाइभ हुन्छ, उहाँहरूले त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ होइन। यो दर्शकहरूको निम्ति हामीले पुर्याएको सुविधा हो र मलाई लाग्छ यसले चाहिँ उहाँहरू त्यति सक्नुहुन्न।
टिकट काटेर ग्राउन्डमै गएर हेर्नेको लागि चाहिँ के छ?
अनि टिकट काट्ने अनलाइन टिकटको व्यवस्था छ, सबै गेममा छैन, खास खास गेममा छ। खास खास गेममा तपाईँहरूले अनलाइन टिकट काटेर हेर्न सक्नुहुन्छ, बाँकीलाई ग्राउन्डमा निःशुल्क हेर्न सक्ने व्यवस्था छ।
ओके वेल, निरञ्जनजी, अन्त्यमा चाहिँ अब कन्क्लुजनतर्फ जाँदा चाहिँ एज अ स्पोर्ट्स एक्सपर्ट र एउटा पत्रकारको हैसियतले तपाईँको अपेक्षा चाहिँ के हो?
दुईवटा कुरा चाहिँ सँगै लगाएँ मैले। एउटा कुरा चाहिँ अब जस्तै हामीले मिडिया अलिक क्रिटिकल हुँदाखेरि जुन पूर्वाधारको कुराहरू हामीले एकदम जोरदारका साथ उठायौँ होइन, र सँगसँगै अर्को पक्ष के छ भन्दाखेरि 13औं साग भयो र त भूकम्पपछिको रङ्गशाला बन्दैछ। यदि 13औं साग नभएको भए अहिले पनि खण्डहरकै रूपमा हुन्थ्यो होइन। पोखरामा थुप्रै पूर्वाधारहरू बने, नयाँ स्विमिङ पुल पनि बन्दैछ भनेपछि 13औं सागको बहानामा नेपालले धेरै पूर्वाधारहरू चाहिँ पायो। एउटा सकारात्मक पक्ष त्यो छ। उहाँहरूले त्यो समयको कुराहरू आफ्नै ठाउँमा होला, तर ती कुराहरू पाए जुन साग गेम्स नभएको भए कुनै पनि हालतमा हुँदैन थियो। ती सकारात्मक कुराहरू पनि छन्। र त्यो सँगसँगै अब व्यवस्थापनमा नेपाली खेलकुद कतिको सक्षम छ त भन्ने एउटा परीक्षा पनि अहिले खेलकुदमा छ र त्यो परीक्षा उहाँहरूले अबको 10 दिनमा चाहिँ देखाउनुहुन्छ, त्यो हामी पर्खिरहेछौँ।
आशा गरौँ भव्य र सभ्य होस्, एउटा कम्तीमा पनि न्यूनतम रूपमा चाहिँ यसले चाहिँ एउटा विश्वभरि नै सकारात्मक सन्देश दिन सफल होउन् भन्ने आम अपेक्षा हो।
तपाईँले कन्क्लुजन गर्नु अगाडि म एउटा मात्रै कुरा राख्छु। म आम नेपाली जनसमुदायसँग एउटा अपिल के गर्न चाहन्छु भने, यो 13औं साग राखेको मात्रै होइन, यो आम नेपालीको हो। नेपालको इज्जत सम्मान बढाउने, अघि नै उहाँले भने दुईवटा कुरा, एउटा हाम्रो खेलाडीको प्रदर्शनमा भर पर्छ भने अर्को हाम्रो सफल आयोजनाको पक्षमा भर पर्छ। कुनै न कुनै ढङ्गले यहाँहरूले अपनत्व लिइदिनुहोस्, यो मेरै प्रोग्राम हो भनेर सकिन्छ रङ्गशालामा आएर हेरिदिनुहोस्, सकिँदैन सडकमा आएर एलइडी टिभीमा हेरिदिनु, त्यति पनि सकिँदैन भने घर घरमा टेलिभिजनमा हेरिदिनुहोस्, त्यो पनि सकिँदैन भने बाहिर आएर ताली पिटिदिनुहोस्, पत्र पत्रिका हेरिदिनुहोस् र यो चाहिँ 13औं सागलाई नेपाल अधिराज्यभर सागमय बनाइदिनुहोस्। यो सम्पूर्ण टेलिभिजन हेरिरहेका दर्शक महानुभावहरूसमक्ष म यो अपिल गर्छु।
हस् त, धन्यवाद। हामी हातेमालो गर्न तयार छौँ, सभ्य र भव्य आयोजना होस्, 13औं सागले चाहिँ नेपालको प्रतिष्ठामा चाहिँ अझै वृद्धि गराओस्, नेपाल खेलकुदको सधैँ जय होस्, खेलाडीहरूले बलबुताले भ्याएसम्म चाहिँ बढीभन्दा बढी चाहिँ पदक जितेर नेपालको नाम उच्च पारौँ, यही अपेक्षा गरौँ, आशा गरौँ। तपाईँहरूले जुन एफर्ट लगाउनु भएको छ यो एफर्टले चाहिँ सकारात्मक परिणामहरू चाहिँ ल्याओस्, अपेक्षा र आशा यही हो। यो आजको यो छलफल, सानो छलफलको एउटा मात्रै उद्देश्य थियो। कतिपय विषयवस्तुहरू के भइराखेका छन् मार्केटमा हल्लीखल्ली नभएको अवस्थामा यसले एउटा चाहिँ टेलिभिजनहरूको लागि, पत्र पत्रिकाहरूको लागि पनि एउटा बहसको सुरुवात होस् भन्ने चाहिँ मेरो चाहिँ व्यक्तिगत चाहिँ उद्देश्य थियो।
कति मिट गरे बाँकी तपाईँहरू चाहिँ यसको जज गर्नुहुनेछ। तर पनि समय र संवादको लागि मैले धन्यवाद र आभार प्रकट गरेँ।
हस्, धन्यवाद।
धन्यवाद। दर्शकहरू, आजको लागि यो संवाद यति नै। सम्पूर्ण युनिटलाई मैले पनि बिदा दिनुहोस्। नमस्कार।